So hi everyone and good morning, welcome back to the RK Vlogs। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। गाइज, आज चाहिँ लास्टै घाम छ के, लास्टै घाम छ, त्यही कारणले चाहिँ टक्क पारेर चस्मा लगाएको के। हेर्न सक्नुहुन्छ घामै हेर्नु न बा, हावा त चलिरहेछ, त्यसले हल्का शान्त छ, नत्र आँखा त यस्तो खाइदिन्छ यो घामले, कुरै छाड्नु यार। त्यसैले चस्मा लगाएर हिँड्न लागेको छु आज चाहिँ म ह्यान्डसम भएर टक्क फ्रेस भएर आइसकेँ आएर। अब चाहिँ लागौँ पहिला चाहिँ क्याफेतिर फटाफट, त्यसपछि गरौँला कुराकानी। ल गाइज, अब चाहिँ लाग्नु पऱ्यो। फर्स्टमा त्यही हो, क्याफे स्याफे क्लिन गर्नु पऱ्यो। घाम पनि यस्तो छ, गर्मी त बबालै छ, के गर्नु। उफ। ल अब चाहिँ लाग्छु म फटाफट। त्यसपछि त कफी हान्नु छ, ठिक्क 11 बजे चाहिँ हेर्नु न, कफी नहाने त मजै आउन्न। ड्युटी क्याफे स्याफे क्लिन गरेर सिधा गेस्टहरू आउनु सुरु भइहाल्यो, किनभने क्याफे ओपन भइसकेको थियो। क्याफे स्याफे क्लिन गरेर चाहिँ गेस्टहरू सुरु भइसकेपछि गेस्टहरूलाई अहिलेसम्म हेर्नेमा लागिहाल्यो। अहिले चाहिँ 1 बजिसक्यो। म चाहिँ आइसकेँ खाना खानलाई। खानामा चाहिँ आजको लागि दाल भात मात्र हो। र म चाहिँ ट्याक्क गइरहेको छु, सँगै खान्छु। पहिला खाना खान्छु म, त्यसपछि हेरौँ। आजको मौसम पनि अहिले हेर्नु कस्तो भएको छ, बादल लागेर अहिले चाहिँ हावा सावा चलिरहेको छ र पानी भन्ने अहिलेसम्म लागेको छ, थाहा आएन।
अगाडि नै झन् लाग्यो भने तल बिलो क्या तल छिट्कीको।
ए, कस्तो छ महेश समुद्रको भ्यू?
बढिया बढिया।
महेशले चाहिँ समुद्रको भ्यू बढिया छ भनिसक्यो र हेर्न गएनौँ। अझ उज्यालो छ तर अरे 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 कहाँबाट हेर्नु गयो? यो यहाँ छ, अर्को कहाँ छ? अर्को काला बिल्ला यहाँबाट देखिन लाग्छ कि नै? ऊ आँखा देख्यो, आँखा चम्किन लाग्छ त्यो आँखा। ए लिजी। र गाइज, अझ चाहिँ समुद्र उज्यालो भएको छ, किनभने अब फुल मुन आइरहेको छ, बिस्तारै बिस्तारै उज्यालो हुँदै जानु आएको छ, हेर्न सक्नुहुन्छ। ए क्यामेरामा त केही नदेखिने रहेछ, त क्यामेरामा खासै राम्रोसँग नदेखिरहेको होला। अब यो त साइड साइडको भइहाल्यो, ऊ पर परसम्म देखिन लागेको छ अहिले त। म चाहिँ हेर्न सक्न लाग्छ तर क्यामेरामा चाहिँ देखिरहेको छैन। र यो फुल मुन आउँछ बिस्तारै बिस्तारै, र फुल मुन अब पछि केही हप्तापछि चाहिँ त्यहाँदेखि या महिनापछि ऊ परदेखि फुल मुन टक्क समुद्रदेखि यस्तै निक्लिएर आउन लागेको छ क्या, त्यो पनि हेर्न सकिन्छ। र अहिले चाहिँ मुन कहाँ छ, उतैतिर छ क्या। बादल लाग्या लागेको थियो अघि नै, पानी पर्ने जस्तो भएको त थियो, बादल लास्ट हावा लास्ट चलिरहेको थियो क्या अघि नै। र गेस्टहरू पनि थियो दिउँसोतिर, त्यसैले चाहिँ भिडियो बनाउन पाएन खासै। खासै भने पनि भिडियो भए पनि न गेस्ट नभए पनि के भिडियो बनाउनु थियो र, कहीँ गए पो कहीँ नजाने, ए के देखिने लागेन अरे क्यामेरामा भिडियो बनाइरहेको हुनाले। र हाम्रा डगीहरू पनि पुरा हेरिराख्नु होला, किन मेरोतिर किन हेरिराख्ने यिनीहरू, केही गडबड होला। हेरौँ है, यिनीहरू दुई दुईवटा यहीँ छन्, एउटा यहाँ छ, अर्को पर छ, काला भएर हो यो। क्याफे हेर्न सक्नु त, ए त्यो त फुल उज्यालो छ है, फुल उज्यालो। केटाहरू मस्तले बसेर मोबाइलहरू चलाइरहेको छन्। म पनि वेब सिरिजहरू हेरिरहेको छु, वेब सिरिज। अब चाहिँ म लाख ला ला ला। अह वाला हो के। हावा त चल्यो यार, होइन? हावा त चल्यो, पानी पर्नुको नाम छैन। हेर्नु यो हावा, हावा चल्यो, गाना गाउन मन र कपिराइट लाग्छ लाग्छ। हावा चल्यो सिरिरी, औ
सो गाइस, लाग्यो गाइदेऊ त एउटा गाना। के गाना अरे?
हावा चल्यो सिरिरी। अब के धेरै गाउनुहुन्न, मेरो कपिराइट लाग्ने धेरै।
अरे कहाँ
ए मेरो साइकल हो यार यता, अनि ब्रान्ड साइकल, ब्रान्डेड साइकललाई छोरो हुन्छ यार, साइकल पनि अड्काइदिन्छ यार देव त, अचम्मको मान्छे हो।
म त्यो साइकल
भ्लगरको जिन्दगी यस्तै हो गाइज होइन, एक हातले साइकल चलाउनु पर्छ, एक हातले भ्लग बनाउनु पर्छ। लागौँ अब होइन।
कहाँ हो?
लाग्यौँ लाग्यौँ।
यस्तो ल्याम्प लगाएको छ, मेरो पनि ल्याम्प छ। अहिले झ्याप्पै सेक्रेटरीले बन्द गर्छ।
रुम पुग्ने बित्तिकै यहाँ के हो, अझ कुकुरकै काम होला यो टोकेर खाने। अनि यो चाहिँ खुट्टामा कसले हाने, कसको टोपी हो यो?
टोपीको यस्तो हालत बनाइदिएछ यार।
पुरानो टोपी होला कसैको।
यो छोपिने हुनुभयो, त्यहाँ टाउकोमा हालेर यो रबर लगाइदिन्थे।
यो हेर न, यो खुट्टा टुटे, कसले हानिदियो रहेछ खुट्टामा।
ल।
अहिले दिन्छु तँलाई, रोक। आज दिया लाउन र गइहाल्छ। हल्का ढिला, हल्का ढिला भएपछि गइदिन्छ ऊ।
घुमघुम गरेर बुढो भएको पऱ्यो है त।
अँ, अझै अगाडि दिइदिन्छु। हिजो पनि पाएन, आज बिहान दिने भनेको गाइज भागिदियो यो त। त्यो स्टिक हो यहाँ, त्यो डगीको त्यो खाना जस्तो चिज पनि होइन, त्यो हल्कै सानो चिज हो। गाइज, अब चाहिँ म लाग्छु, गएर फ्रेस हुन्छु र त्यसपछि आफ्नो भ्लग एडिट गर्छु र आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो होला भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.